चीनले पेट्रोलियम पदार्थ उत्खननका लागि दैलेख पठाएका अत्याधुनिक ड्रिलिङ मेसिन बोकेका 200 ट्रकहरू सुर्खेत पुगे। चीनको आफ्नै लगानीमा निकाल्न लागि पेट्रोल खानीबाट नेपाल दिन 2 गुणा र रात 4 गुणाका हिसाबले समृद्ध बन्ने विज्ञको दाबी। चिनिया इन्जिनियरहरूले धमाधम काम गर्दै। उत्तर कोरियामाथि निगरानी र प्रतिबन्ध लगाउने राष्ट्रसङ्घको एक संस्थालाई भिटो प्रयोग गरेर रुसले गरिदियो सधैँका लागि बन्द। पश्चिमा देशहरूमा रुवाबासी सुरु। उत्तर कोरिया र रुस बीचको सम्बन्ध झनै झाँगियो। रसियन आर्मीमा भर्ती भएका एक नेपालीले 7 टुक्रा पौरोटी खाएर 7 दिनसम्म युद्ध लडेको दिए जानकारी। युक्रेनको अत्याधुनिक बङ्कर कब्जा गरेको गरे दाबी। श्रीलङ्कालाई सहयोग गर्न कुनै कसर बाँकी नराख्ने चीनको ठोकुवा। अनेक आरोप लगाउने भारतलाई लाग्यो झड्का। चीनका राष्ट्रपति र श्रीलङ्काका प्रधानमन्त्री बीच भयो यस्तो सम्झौता। इजरायलले गरेको आक्रमणमा परी सिरियामा 34 जना सिरियन आर्मीको मृत्यु। युद्ध सिरियातर्फ मोडियो। र युरोप युद्धको पूर्व अवस्थामा रहेको पोल्यान्डका प्रधानमन्त्रीद्वारा चेतावनी। रसियन राष्ट्रपति भ्लादिमिर पुटिनले कसैलाई पनि नछाड्ने दिए प्रतिक्रिया।
चीनको दाबी।
नमस्कार।
आखिर कुन कुन सुरुङ मार्ग हो त चीनले विश्व कीर्तिमान बनाएको भनेको, यसबारेको जानकारी।
ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ।
भारतले विद्युत आयात सम्झौतामा बखेडा झिक्यो, एक वर्षका लागि हुनुपर्नेमा 3 महिनाका लागि नवीकृत। तनहुँको बन्दीपुरमा अकस्मात बढे चिनिया पर्यटक, हप्तामै 600 माथि चिनिया पर्यटक बन्दीपुर जाने गरेको होटल व्यवसायको भनाई। रुसमा भयो खतरनाक ज्वालामुखी विस्फोट, 3000 मिटर माथिसम्म ज्वालामुखीको लप्का गइरहेको अधिकारीहरूको भनाई।
तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला।
भारत र चीनबीच 29औं चरणको सीमा वार्ता बेजिङमा सम्पन्न। आखिर उक्त वार्ताबाट कस्तो सम्झौता भयो त, यसबारेको जानकारी।
अब समाचार विस्तारमा।
र बिना छलफल हतियार।
दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको कामले गति लिने भएको छ। पेट्रोलियम पदार्थ अन्वेषणको काम अन्तर्गत ड्रिल गर्ने मेसिन दैलेखमा रहेको आयोजनाको साइटमा पुर्याउने क्रम सुरु भएको खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेले जानकारी दिए। दैलेखको भैरवी गाउँपालिकामा अन्वेषण साइट छनौट भएको छ। महानिर्देशक घिमिरेका अनुसार केही ट्रक शुक्रबार सुर्खेत पुगिसकेका छन्। चीनबाट आएका यी उपकरण 200 भन्दा धेरै ट्रकमा लोड गरिएको छ। उपकरण पुगिसकेपछि ड्रिल गर्ने काम सुरु हुने उनले जानकारी दिएका छन्। काम सुरु भएको 4 महिनामा ड्रिल गर्ने काम सम्पन्न हुने र यसले यो भेगमा कति मात्रामा पेट्रोलियम पदार्थको भण्डार रहेको छ भन्ने यकिन हुने महानिर्देशक घिमिरेले जानकारी दिए। 2072 चैतमा नेपाल र चीनबीच पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननमा सहकार्य गर्ने सहमति भएको थियो। माघ 2075मा चीनलाई नेपालका दुई क्षेत्रमा पेट्रोलियम तथा ग्यास खानीबारे विस्तृत अध्ययन गर्न दिने सम्बन्धी परियोजना स्वीकृत भएको थियो। उक्त सहमति अनुसार 2076 फागुनमा खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्भे कम्पनीबीच दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्न 2 अर्ब 40 करोड रुपैयाँ बराबरको आर्थिक तथा प्राविधिक सहयोग सम्झौता भएको थियो। यो सम्झौता तथा समझदारीलाई कार्यान्वयन गर्न चीन र नेपालले संयुक्त कार्य योजना बनाएका थिए। पहिलो चरण अन्तर्गत 10 महिनामा चीनको विज्ञ टोलीले दैलेख क्षेत्रमा भौगर्भिक तथा पेट्रोलियम सर्भेसहित दैलेखमा ड्रिलिङ साइट पहिचानको काम गर्ने समझदारी भएको थियो। दोस्रो चरणमा ड्रिल गर्ने र तेस्रो चरणमा सर्भे प्रतिवेदन बुझाउने सहमति भएको थियो। कोभिड महामारीका कारण सम्झौता अनुसार काम अगाडि बढ्न सकेन। पछिल्लो समय कामले गति लिने देखिएको छ। उपकरण आइसकेपछि कामले गति लिन्छ, महानिर्देशक घिमिरे भन्छन्। चिनिया सरकारसँग G2G सम्झौता अनुसार अगाडि बढिरहेको यो आयोजना नेपाली अर्थतन्त्रकै लागि कोसे ढुङ्गा साबित हुनेछ। यहाँ पेट्रोलियम पदार्थ उत्पादन भयो भने नेपाल दिन 2 गुणा र रात चौगुणा गरी धनी हुनेछ। जमिनबाट 4500 मिटरसम्म गहिराईमा पुगेर अन्वेषण गरिने भएको छ। यसअघि चीनले असोज 2079मै पेट्रोलियम पदार्थ अन्वेषणका लागि ड्रिल गर्ने स्थान छनौट गरिसकेको छ। चीनबाट आएको प्राविधिक टोलीले ड्रिलिङका लागि 15 मिटरसम्म लामा फलामे पाइप कन्टेनर मार्फत साइटमा लैजानुपर्ने बताएको थियो। चीनबाट भारत हुँदै नेपालगञ्ज नाकामा आएका ड्रिलिङ उपकरण अब सुर्खेत हुँदै दैलेख लैजान थालिएको छ। चीनले स्थान छनौट गरिसकेपछि ती स्थानको जग्गा अधिग्रहण गरी सरकारले मुआब्जा पनि दिइसकेको छ। पेट्रोलियम पदार्थ अन्वेषण अन्तर्गत ड्रिलको काम सकिएपछि दैलेखका यी क्षेत्रमा पेट्रोलियम खानीको अवस्था र व्यावसायिक उत्खनन सम्भावना टुङ्गो लाग्नेछ। हालसम्म गरिएका अध्ययनले यो क्षेत्रमा पेट्रोलियम पदार्थ उत्खनन सम्भावना रहेको देखिएको छ। दैलेखको नाभि स्थान, श्रीस्थान, पादुका लगायत क्षेत्रलाई आधार मानेर 400 वर्ग किलोमिटर क्षेत्रफल समेट्ने गरी सर्वेक्षण भइसकेको छ। पहिलो चरणको सर्वेक्षणले सकारात्मक नतिजा दिएसँगै दोस्रो चरणमा ड्रिल नै गरेर अन्वेषण गर्न लागि हो।
कार्तिक 2076मा तत्कालीन उद्योग मन्त्री मातृका यादवले दैलेख नाभी स्थानमा पेट्रोलियम पदार्थ अन्वेषण उद्घाटन गरेका थिए। यो आयोजनामा साइट क्लियरेन्स र स्थानीय तयारी खर्च बाहेक अरू सबै चीनले बेहोर्दै आएको छ। रुसले उत्तर कोरियामाथिको प्रतिबन्धको निगरानी गर्ने राष्ट्रसङ्घीय निगरानी संस्था बन्द गरेको छ। उत्तर कोरिया विरुद्धको प्रतिबन्धको वर्षौंदेखि निगरानी गरिरहेको संयुक्त राष्ट्रसङ्घका विज्ञहरूको प्यानल रुसले बन्द गरेको हो। रुसले युक्रेनमा प्रयोगका लागि ब्यालिस्टिक मिसाइल जस्ता उत्तर कोरियाली हतियारहरू खरिद गरेर नियम उल्लङ्घन गरेको रिपोर्टको छानबिन गरिरहेको प्यानलले गत हप्ता मात्रै जानकारी गराएको थियो। त्यसको बदलामा रुसले संयुक्त राष्ट्रसङ्घमा भिटो प्रयोग गरेर खारेज गरिदिएको हो। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले प्योङयाङमाथि सन् 2006 देखि आणविक हतियार कार्यक्रमका लागि विभिन्न प्रतिबन्धहरू लगाएको छ। ती प्रतिबन्धहरू अझै पनि लागू रहेका छन्, तर उल्लङ्घनहरू अनुगमन गर्न स्थापना गरिएको विशेषज्ञ समूह अब खारेज हुने भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बिहिबार सुरक्षा परिषदको मतदानमा रुसले स्थायी सदस्यको रूपमा आफ्नो भिटो शक्ति प्रयोग गरी नवीकरण रोक्नको लागि प्रयास गरेको थियो, जबकि उपस्थित अन्य 14 सदस्य राष्ट्रहरूमध्ये 13ले यसको पक्षमा मतदान गरे। रुसको ब्लकले अमेरिका, बेलायत, दक्षिण कोरिया र अन्य पश्चिमी सहयोगीहरूबाट निन्दाको लहर चलाएको छ र मस्को र प्योङयाङका नेताहरू बीचको उच्च प्रोफाइल सार्वजनिक बैठकको एक वर्षपछि आएको छ। यो पहिलो पटक रुसले प्यानल अवरुद्ध गरेको हो, जुन 14 वर्षको लागि संयुक्त राष्ट्र सुरक्षा परिषदद्वारा वार्षिक रूपमा नवीकरण गरिँदै आएको थियो। युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेबाले सामाजिक सञ्जालमा रुसको भिटो युद्धमा उत्तर कोरियाली हतियार प्रयोग गरेको दावी निवेदन जस्तै भएको बताएका छन्। रसियन आर्मीमा भर्ती भएका एक नेपालीले 7 टुक्रा पाउरोटीको भरमा लगातार 7 दिन युक्रेनसँग युद्ध लड्नु परेको बताएका छन्। फेसबुकमा डायमन्ड सी म्याग्देली नामले चिनिने उनले युक्रेनी सेनाको स्पेशल बटालियन स्तरको बङ्कर पूर्ण नियन्त्रणमा लिन सफल भएको पनि दावी गरेका छन्। 7 टुक्रा पाउरोटी र एक टुम्लेट पानीको सहारामा लगातार 7 दिनको कठिन लडाईँपछि यसअघि 8औं पटकसम्म आक्रमण गर्दा पनि नियन्त्रणमा लिन नसकिएको युक्रेनी आर्मीको स्पेशल बटालियन स्तरको फर्मेसनमा रहेको बङ्कर यो पटक पूर्ण नियन्त्रणमा लिन सफल भइयो, पूर्व माओवादी लडाकु म्याग्देलीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। जापोरिजिया क्षेत्र रक्षाका लागि अत्यन्तै रणनीतिक महत्त्वको मानिने उक्त बङ्कर युक्रेनले अत्याधुनिक तवरले निर्माण गरेको म्याग्देलीले जनाएका छन्। उनले युद्धको अनुभव फेसबुकमा शेयर गरेका छन्। युद्धमा सहभागी सैनिकको कैयन कठिनाई बिर्साउने वखती जित नै रहेछ। यस्ता अनुभूति तमाम रहेका छन्, तर लेख्ने समयको अभाव रहेको छ। रसियन आर्मीमा प्रत्येक पटक लडाईँमा गएर फर्किएपछि सिनियर कमान्डर सबै युनिटमा पुगेर युद्धको अनुभूति, सबल दुर्बल पक्ष, दुःख सुख, व्यक्तिगत समस्याबारे प्रत्यक्ष साक्षात्कार गर्ने प्रचलन रहेको म्याग्देलीले जनाएका छन्। अस्ति लडाईँबाट फर्किएपछि भर्खरै हाम्रो सैन्य एकाइ 136औं ब्रिगेडका ब्रिगेडियर मारिया सर्गैसँग साक्षात्कार गर्ने अवसर मिल्यो। युद्धका अनुभव र रसियन आर्मीमा कार्यरत सबै नेपालीको साझा समस्याबारे मूल विषय उठान गरियो। प्रतिक्रिया सकारात्मक रहेको छ। बाँकी फेसबुकमा उनले लेखेका छन्। रसियन आर्मीमा भर्ती भई युद्धमा अहिलेसम्म 19 नेपालीको मृत्यु भइसकेको छ। थप 15 जना नेपाली मारिएको आशंकामा केही दिन अघि मात्र रुसले नेपालमा रहेका सम्बन्धित परिवारसँग डिएनए रिपोर्ट मागेको थियो। रसियन आर्मीमा कति नेपाली छन् यकिन तथ्याङ्क रसियाले नेपाललाई दिएको छैन। नेपालले बारम्बार रसियालाई नेपालीको भर्ती रोक्न र भर्ती भएकालाई फिर्ता पठाउन तथा मृत्यु भएकाको शव नेपाल पठाउन अनुरोध गरे पनि रुसले बेवास्ता गर्दै आएको छ। रसियन आर्मीमा भर्ती भएका 250 भन्दा बढीका आफन्तले परराष्ट्र मन्त्रालयको कन्सुलर सेवा विभागमा उनीहरूलाई फिर्ता ल्याउन भन्दै निवेदन दिएका छन्। कन्सुलर सेवा नगई रसियन आर्मीमा भर्ती भएकालाई फिर्ता गरिदिन आवाज उठाउँदै आएका आफन्तहरूको संख्या 600 भन्दा बढिरहेको छ। चीनले श्रीलङ्कालाई दिने सहयोग जारी राख्ने बताएको छ। आर्थिक सङ्कटपछि अहिले क्रमिक रूपमा राहत महसुस गरेको श्रीलङ्काका प्रधानमन्त्रीले पुनर्संरचना सम्झौतालाई अन्तिम रूप दिन बेजिङको भ्रमण पूरा गरेका छन्।
चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता र बिआओ फोरममा सहभागी हुन प्रधानमन्त्री दिनेश गुणवर्धने सोमबार चीन पुगेका हुन्। श्रीलङ्काको वर्षौंदेखिको आर्थिक सङ्कट गुणवर्धनेको भ्रमणका क्रममा एजेन्डामा उच्च थियो। श्रीलङ्काको कुल विदेशी ऋणको लगभग 10% हिस्सा चीनले ओगटेको छ। बेजिङको विदेश मन्त्रालयले शुक्रबार जारी गरेको संयुक्त द्विपक्षीय वक्तव्यमा भनिएको छ, चीनले आफ्ना वित्तीय संस्थाहरूलाई श्रीलङ्कासँग सक्रिय रूपमा वार्ता गर्न, अन्य ऋणदाताहरूसँग मैत्रीपूर्ण संवाद कायम गर्न, अन्तर्राष्ट्रिय मुद्रा कोषमा सकारात्मक भूमिका निर्वाह गर्न र श्रीलङ्कालाई आर्थिक राहतमा सहयोग गर्न सहयोग जारी राख्न इच्छुक रहेको छ। बन्दरगाह सहर कोलम्बो र हम्बनटोटा विकास परियोजनालाई प्रवर्धन गर्न दुवै पक्ष सहमत भएका छन्, जसलाई बेल्ट एन्ड रोडको चीन श्रीलङ्का संयुक्त निर्माणको दीर्घकालीन परियोजनामा परिणत गर्न सकिन्छ। चिनिया राष्ट्रपति सीको विशाल विश्वव्यापी पूर्वाधार पहल बेल्ट एन्ड रोडलाई उद्धृत गर्दै विज्ञप्तिमा उल्लेख गरिएको छ, सन् 2015 सम्मको एक दशक शासन गरेका राष्ट्रपति महिन्दा राजापक्षले सुरु गरेको सेतो हात्ती लक्षित परियोजनामा हम्बनटोटाको दक्षिणी बन्दरगाहलाई पनि मानिएको छ। श्रीलङ्काको इतिहासकै सबैभन्दा खराब आर्थिक सङ्कट निम्त्याउने ऋणको पासोका रूपमा धेरैले आलोचना गरेका परियोजनाहरूका लागि राजापाक्सेले चीनबाट ठूलो मात्रामा ऋण लिएका थिए। सन् 2017मा हम्बनटोटा बन्दरगाह निर्माणका लागि चीनबाट लिएको ठूलो ऋण तिर्न नसकेर श्रीलङ्काले सरकारी स्वामित्वको चाइना मर्चेन्ट्स ग्रुपलाई लिजमा 99 वर्षको लागि 1 अर्ब 12 करोड अमेरिकी डलरमा हस्तान्तरण गरेको थियो। सन् 2022 अप्रेलमा श्रीलङ्काले खाद्यान्न, इन्धन र औषधि जस्ता अत्यावश्यक वस्तुको आयातका लागि समेत विदेशी मुद्रा अभाव भएपछि 46 अर्ब अमेरिकी डलर बराबरको बाह्य ऋण तिर्न सकेको थिएन। यसले गत वर्ष अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको 2.9 अर्ब डलरको जमानत सहयोग प्राप्त गरेको थियो। यो कार्यक्रम विदेशी ऋणदाताहरूलाई सन्तुष्ट पार्ने ऋण सम्झौतामा सशर्त थियो। चीनले डिसेम्बरमा श्रीलङ्काको ऋणको पुनर्संरचना गर्न सैद्धान्तिक रूपमा सहमति जनाएको थियो, तर कोलम्बो र बेजिङले विस्तृत विवरण दिएका थिएनन्। तर दुवैले सम्झौतालाई अन्तिम रूप दिन बाँकी रहेको छ। श्रीलङ्का सरकारले गत जनवरीमा अप्रेलको सुरुसम्ममा विदेशी ऋण पुनर्संरचनालाई अन्तिम रूप दिने बताएको थियो। सिरियाको उत्तरी सहर एलेप्पोमा रहेको सैनिक शिविरमा लक्षित गरी शुक्रबार बिहानैदेखि इजरायली हवाई आक्रमणमा 46 सिरियाली सैनिकको मृत्यु भएको एक युद्ध अनुगमनले जनाएको छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइटका अनुसार एलेप्पो अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको जेर्बिन क्षेत्रमा रहेको हिजबुल्लाह गोदाममा आक्रमण भएको थियो। बेलायतमा रहेको वाचडग समूहले उत्तरी एलेप्पोको ग्रामीण इलाकामा करिब 3 घण्टासम्म चलेको आक्रमणमा इजरायली हवाई आक्रमणका कारण सबैभन्दा बढी सिरियाली सैनिकको मृत्यु भएको बताएको छ। सफिरा क्षेत्रमा रहेको डिफेन्स फ्याक्ट्रीहरूलाई पनि निशाना बनाइएको थियो। सिरियाली रक्षा मन्त्रालयको विज्ञप्तिमा स्थानीय समयअनुसार शुक्रबार 2:15 बजे इजरायली सेनाले एलेप्पोको दक्षिण पूर्वमा रहेको एथ्रियाको दिशाबाट हवाई आक्रमण सुरु गरेको थियो। पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कले युरोप युद्धपूर्वको अवधिमा रहेको बताएका छन्। उनले युक्रेनलाई रुससँग हार्ने अनुमति दिन नहुने बताएका छन्। यो सम्पूर्ण युरोपको लागि राम्रो हुने छैन, टस्कले भने। उनले युद्ध अब विगतको कुरा नरहेको पनि बताएका छन्। अब यो वास्तविकतामा बनेको र यो 2 वर्ष पहिले सुरु भएको उनको जिकिर रहेको छ। पोल्यान्डका प्रधानमन्त्रीको यो बयान रसियाले युक्रेनको ऊर्जा प्रणालीमा गरेको पछिल्लो हमलापछि आएको हो। तर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो देशको नेटोमाथि आक्रमण गर्ने मनाशय नरहेको बताएका छन्। उनले पोल्यान्ड, बाल्टिक देश र चेक गणतन्त्रमाथि आक्रमण गर्ने बताइए पनि यी बेकारका कुरा भएको उनले स्पष्ट पारेका छन्। यद्यपि पुटिनले युक्रेनले आफू विरुद्ध F-19 लडाकु विमान प्रयोग गरे उनीहरू जहाँ भए पनि निशाना बनाइने चेतावनी दिएका छन्। फेब्रुअरी 2022मा युक्रेनमा रुसको आक्रमणपछि युरोपसँगको सम्बन्ध चिसिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।